दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दर्शकवृन्द, मैले हिजो बिहान भिडियो बनाएको थिएँ। पोखरामा दुर्गा प्रसाईको अभियानले जुन खालको एउटा राजामय बनाइदियो पोखरालाई, र यता काठमाडौँमा पनि त्यही किसिमको राजामय बनाए युवाहरूको प्रदर्शनले। एकै दिन एक किसिमबाट एउटै समयमा राजधानीमा पनि र दोस्रो राजधानी भन्दा पनि भो पोखरालाई गण्डकी प्रदेशको राजधानी नै हो। त्यो यी दुवै ठाउँमा देखिएको जनप्रदर्शनले राजनीतिक दलका नेताहरूप्रति कति जनआक्रोश पैदा भइरहेको छ भन्ने कुराको सङ्केत गरेको छ। अब यो आन्दोलनको सबैभन्दा प्रभावकारी अगुवाई गरिरहेका छन् दुर्गा प्रसाईले। दुर्गा प्रसाईले अहिलेका राजनीतिक दलका नेताहरूका कुकृत्यहरूको जमेर भण्डाफोर पनि गरिरहेका छन्। राजनीतिक दलका नेताहरूले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई अत्यन्त जनताले बुझ्ने भाषामा उनले सार्वजनिक गरिरहेका छन्। उनले भुइँ मान्छेको आवाज उठाए। ती भुइँ मान्छेको आवाज उनले उठाउँदै गर्दा सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरूले ती भुइँ मान्छेका आवाजहरूलाई सम्बोधन गर्नतर्फ ध्यान दिनुपर्ने थियो, तर त्यसतर्फ जुनसुकै व्यक्तिको सरकार बनेको भए पनि ध्यान पुगेको पाइएन। दुर्गा प्रसाईले भुइँ मान्छेको यो आवाज, मैले भनिहालेँ, मिटर ब्याजीहरूबाट पीडित जनता, लघु वित्तबाट पीडित जनता, सहकारीबाट पीडित जनता, ब्याङ्क तथा वित्तीय संस्थाहरूको चर्को ब्याजबाट पीडित जनता र कर्जा चुक्ता गर्न नसकेर खेतीयोग्य जमिन र घरबास समेत लिलामीमा चढाउन बाध्य भएका पीडित जनताका तर्फबाट उनीहरूको आवाज दुर्गा प्रसाईले मुखरित गर्दै आए। सरकारका सामु मागहरू पनि राखेका थिए दुर्गा प्रसाईले, तर त्यो मागहरूतर्फ पटक्कै पनि सुनवाई भएन। त्यसकारण दुर्गा प्रसाईले क्रमिक रूपमा त्यसलाई आन्दोलनको एजेन्डा बनाउँदै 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 देशव्यापी सङ्गठन निर्माण गरिसकेका छन्। फागुन 1 गते दमकमा प्रदर्शन गरे। त्यो प्रदर्शनमा पनि दुर्गा प्रसाईले त्यही आवाज उठाए जुन आवाज प्रारम्भदेखि उनले उठाउँदै आएका थिए, अथवा भुइँ मान्छेको समस्या समाधान गर, लुटिएका जनतालाई न्याय देऊ, लुट्नेहरूलाई दण्डित गर, यही आवाज बोलिरहेका छन्। तर सरकार उल्टो गन्तव्यतर्फ गइरहेको छ। जसले लुटेका छन् उनीहरूलाई कारवाही गर्नेतर्फ सरकार सफल हुन सकेको छैन र अरू कसैलाई जो प्रतिस्पर्धीको रूपमा उनीहरूलाई चुनौती बन्दै आइरहेको छ चुनावी मैदानमा, उसलाई निषेध गर्ने, उसलाई कमजोर बनाउने, उसलाई समाप्त गर्ने यो ध्याउन्नमा अहिलेका राजनीतिक दलका नेताहरूको चोचो मोचो मिलेको देखिन्छ। यिनै सबै परिस्थितिहरूलाई चुनौती दिँदै हिजो पनि 17 गते पोखरामा दुर्गा प्रसाईले बृहत प्रदर्शन गरे। उनको स्वागतमा हेलिकप्टरबाट फुल वर्षा गरिएको थियो। जनताले उल्लेख्य सङ्ख्यामा उपस्थिति जनाएर उनलाई हौसला पनि बढाइरहेका छन्। उनले गरेको काम ठिक हो कि बेठिक हो, यो जजमेन्ट कसले गर्ने, यसको लेखाजोखा कसले गर्ने, जनताको उपस्थितिले जनाइरहेको छ उनको काम ठिक हो कि बेठिक हो भन्ने कुरा। त्यसकारण यो निरन्तर रूपमा अगाडि बढिरहेको छ। तर राजनीतिक दलका नेताहरूको आपसमा एकले अर्कालाई सिद्ध्याउने, तछाड मछाड गर्ने प्रतिस्पर्धा समाप्त भएको छैन। उनीहरू लुटेर खाने प्रतिस्पर्धामा छन्। भूमि सम्बन्धी अध्यादेश पारित गर्न सफल भएका छैनन् यिनीहरू। केपी ओली नेतृत्वको सरकारले 6वटा अध्यादेश ल्याएको थियो। एउटा भूमि अध्यादेशको कारणले गर्दा अरू सबै अध्यादेशहरू असफल हुने अवस्थामा पुगे। सत्ता सहयात्रामा रहेका राजनीतिक दलका नेताहरूले केपी ओलीलाई छोडिरहेका छन्। यी सबै दृष्टान्तहरूले गर्दा केपी ओली नेतृत्वको सरकार नैतिक सङ्कटमा गम्भीर रूपमा परेको छ। नैतिक मूल्य र मान्यतामा यदि केपी ओली रहने हो भने, चल्ने हो भने जारी गरिएको अध्यादेश संसदबाट पारित गराउन सक्ने अवस्था नभएपछि नैतिक जिम्मेवारीका साथ सत्ताको नेतृत्व छोड्नुपर्ने हो। तर त्यो नैतिक मूल्य र मान्यतामा चल्ने कुरै भएन, किनभने नेपाली जनताले त्यो आशा मारिसकेका छन् अहिलेका राजनीतिक दलका नेताहरूबाट नैतिक मूल्य र मान्यता अनुसार काम गरिएला भन्ने कुरा। त्यसकारण यो अवस्था बीच अहिलेको यो व्यवस्थाकै निम्ति लडेर, यो व्यवस्था ल्याउनको निम्ति राजतन्त्रकै विरुद्धमा आन्दोलित भएर माओवादीको कार्यकर्ताको रूपमा जनयुद्धमा समेत एउटा कार्यकर्ताको भूमिकामा लड्दै भिड्दै आएर पछि नेकपा एमालेको केन्द्रीय सदस्यको समेत नेतृत्व प्राप्त गर्न सफल भएका दुर्गा प्रसाईं आज कुन बाटोमा लागे, किन लागे, यो गम्भीर चासो सर्वत्र भएकै विषय हो। तर बारम्बार उनले आफ्नो जवाब दिइरहेका छन्, म किन राजाको पछि लागे, म किन यी राजनीतिक दलहरूको विरुद्धमा आक्रामक ढङ्गले प्रस्तुत भइरहेको छु। यी विषयहरू दुर्गा प्रसाईंले धेरै पटक जानकारी गराइरहेका छन्। तर दुर्गा प्रसाईंका अभिव्यक्तिहरूबाट जनता झनपछि झन आकर्षित भइरहेको अवस्था छ। आज मैले दर्शकवृन्द दुर्गा प्रसाईंलाई फेरि संवादमा जोडेको छु। आगामी कार्यक्रमहरू के के छन्? अब राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ नामको अभियान, तर राजा ल्याउने मुख्य उद्देश्य देखिएको छ। यिनै सन्दर्भमा दुर्गा प्रसाईंसँग संवाद गर्नको निम्ति मैले दुर्गा प्रसाईंलाई जोडेको छु। दुर्गाजी, कहाँ हुनुहुन्छ अहिले तपाईँ?
अहिले त म पोखरा कार्यक्रम सकेर अब काठमाडौँ आइसकेँ।
पोखराको कार्यक्रम त राम्रै भयो नि, होइन?
हजुर, पोखराको कार्यक्रम राम्रो भयो। अब अहिले तपाईँले जति भन्नुभयो अगाडि यो होइन, अहिले जति यी कुराहरूले एउटा कुरो के प्रश्न गर्छ भने नेपालमा 34 वर्ष भएको यो जुन राजनीतिक छ, 46 साल पछाडि आज 81 सालको अन्तिममा आउँदाखेरि अब त एक महिना बाँकी छ, 82 लाग्न आँट्यो होइन। 34-35 वर्ष भयो। 35 वर्षमा नेपाली नागरिकले के पाए भन्ने कुरा हो। 35 वर्षमा त हामीले 17 वर्ष 18 वर्ष भएछ राजालाई दरबारबाट हटाएको, हामीले नै हो हटाएको, मै हुँ त्यसको भूमिकामा, राजा हटाउने भूमिकामा। र राजा हटाउँदाखेरि म हटाउने अभियानमा लाग्दाखेरि, गणतन्त्र ल्याउने अभियानमा लाग्दाखेरि, त्यतिखेर आन्दोलनमा लाग्दाखेरि 6 महिना सैनिक हिरासत बसेको मान्छे पनि मै हुँ। आज राजा चाहिन्छ देशमा, किनभने राजा फ्याँकेपछि हामीले राजा फ्याँक्नु भनेको हाम्रो शिर काटेर फ्याँक्नु रहेछ। राजा फ्याँक्ने बित्तिकै हाम्रो चाहिँ धर्म सकियो, धर्म सकिने बित्तिकै हाम्रो के के सकियो भन्दाखेरि घर सकियो, घर सकिने बित्तिकै गाउँ सकियो, गाउँ सकिने बित्तिकै बजार सकियो, बजार सकिने बित्तिकै आज नेपाल सकियो, सकिने स्थितिमा गयो। कसरी गयो भन्दाखेरि हेर्नुहोस्, राजा बिना धर्म हुँदैन, धर्म बिना राजा हुँदो रहेछ। यो कुरा त प्रष्ट बनायो नेपालको यो अहिलेको क्रियाकलापले, नेपाली नागरिकहरूमाथि जुन दमन भइरहेछ, जुन नेताहरूले गरेको कामले गर्दा एउटा यो पुष्टि भयो। अर्को कुरो के भयो भन्दाखेरि तपाईँको यो 34-35 वर्षको टाइममा हामीले राजाको प्रजा भएर बाँच्दैनौँ, राजाको हामी नोकर होइनौँ भनेर भन्दा भन्दै हामीले चाहिँ नि गणतन्त्र त ल्यायौँ, राजालाई चाहिँ नि हटायौँ। तर के भयो भन्दाखेरि आज हामी 22 रुपियाँको भुक्के चप्पल लगाएर सिंहदरबार पस्या, ती त म नेता भन्दिनँ, तस्करहरू र केही सीमित परिवार मारवाडीका हामी हली भएका छौँ, गोठाला भएका छौँ। उनीहरूको हेर्नुहोस् है, देश हाम्रो, भूमि हाम्रो, विदेशबाट रेमिटेन्स पठाउने हाम्रा दाजुभाइ, पैसो चलाउने मारवाडी, ब्याङ्क उनीहरूको, सहकारी उनीहरूको, इन्सुरेन्स उनीहरूको, रिइन्सुरेन्स उनीहरूको, मार्केटमा सबै होलसेल डिलर उनीहरूका, अनि उनीहरूकै सामान किनिदिनु पर्ने, उनीहरूकै बेचिदिनु पर्ने, दोकान सटर खोलेर गर्दा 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 आज के भयो भन्दाखेरि ब्याङ्कको ऋण तिर्न नसकेर मान्छेहरू यस्तो स्थितिमा पुगे, तपाईँको ब्याङ्कको ब्याज बुझाउनलाई मान्छेहरूले आफन्तसँग पैसा सापटी लिए, साथीभाइसँग लिए, सबैसँग लिए, ब्याङ्कसँग राम्रो हुन भनेर, सहकारीसँग राम्रो हुन भनेर, साथीभाइसँग पनि पैसाले सबै सम्धि सम्धिना, भान्जा भान्जी, मामा फुपू चेला, मामा चेला सबैसँग लिएर पैसा बुझाए। आखिर ब्याङ्क पनि अन्तिममा गएर आफ्ना पनि सके, ब्याङ्कले पनि अन्तिममा गएर लिलाम गर्यो, आफन्तलाई पनि सक्यो ब्याङ्कले, आफूलाई पनि सकेर लास्टमा गएर उसले घर जग्गा जमिन पनि लग्यो र मान्छेले आत्महत्या गर्न थाल्यो। त्यो आत्महत्या गर्न दिनु हुँदैन भनेर मैले चाहिँ नि तपाईँको यो अभियानलाई अघि बढाएको हो खास गरेर। र तपाईँलाई मैले एउटा कुरा के भन्न खोजेँ भने आजभन्दा 4 दिन अगाडि बिर्तामोडमा एकजना नेपाली मारवाडी भनौँ न, मारवाडी भाइले, 25 वर्षको भाइले एनआइसी एसिया ब्याङ्कको टर्चर खप्न नसकेर विष पिएर आत्महत्या गर्यो।
को हो त्यो, जानकारी गराउनुहोस् न त्यो।
एकजना के अग्रवाल छन्, म तपाईँलाई नाम उ गरौँला, के अग्रवाल हुन्, दिपेन्द्र अग्रवाल, यस्तै के अग्रवाल छन्, डिजे के यस्तै, बिर्तामोडको, झापा बिर्तामोडको 25 वर्षको केटाले आत्महत्या गरे विष खाएर बिर्ता सिटी हस्पिटलमा,
कहाँको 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 हुन् ती नागरिक? एनआइसी एसिया ब्याङ्कको कारणले।
कारणले, टर्चरले। अब मारवाडीहरूले खनेको खाडलमा मारवाडी नै पस्न थाले, नेपाली त पसेका थिए। अर्को कुरो, सहकारीको पीडा खप्न नसकेर काँकरभिट्टामा एकजना पुलिसले आत्महत्या गरे। त्यसको अघिल्लो दिन एकजना पुलिसले आत्महत्या गरेका छन्। त्यसको 15 दिन अगाडि बिर्तामोड झापाकै एसपी कार्यालयमा एकजना सहीले आत्महत्या गरे। यो परिस्थिति किन सिर्जना भयो? यसको खोजी गर्नुपर्छ हेर्न। त्यही भएर मैले यो अभियान चलाएको। र मैले के भनेको थिएँ भन्दाखेरि तपाईँलाई भन्नुपर्दा आजभन्दा मैले 8 महिना अगाडि अमेरिकामा ट्रम्पले जित्छन्, अमेरिकामा ट्रम्पले जित्ने बित्तिकै नेपालमा हिन्दू धर्मको लागि आन्दोलन हुन्छ र त्यसमा ट्रम्पले पनि साथ दिन्छन् भनेर भनेको थिएँ मैले। मैले ट्रम्पले भाग लिनुभन्दा 8 महिना अगाडि भने, अब म तपाईँलाई त्यो क्लिप पठाइदिउँला। मैले बुलन्द भाइलाई दिएको छु, बुलन्द भन्ने भाइलाई, दिवस भण्डारीलाई त्यो इन्टरभ्यू म तपाईँलाई पठाइदिउँला। आज मैले भनेको कुरा पुग्यो कि पुगेन? र तपाईँलाई म एउटा कुरा के भन्छु भने आज हाम्रो देश लगेर मैले आजभन्दा 8 महिना 6 महिना अगाडि एउटा ब्याङ्कमा ब्ल्याक लिस्टमा पर्यो पर्यो भनेर धेरै मान्छेहरू मेरोमा आउँदाखेरि मैले एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँहरू ब्ल्याक लिस्टमा परे लिलाममा परे भनेर पिर नगर्नु साथी हो, देशै ब्ल्याक लिस्टमा पर्दैछ, देशै र देशै लिलाम हुँदैछ र देशै के हुँदैछ भन्दा लिलाम गरेर सीमित मारवाडीहरूको कम्पनी बन्दैछ यहाँ, त्यसको मलजल त यिनै नेताहरूले गर्छन् भनेर मैले लेखेको थिएँ। त्यो स्ट्याटस पनि तपाईँलाई पठाइदिउँला। आजभन्दा 6 महिना अगाडि लेखेको कुरो आज ब्ल्याक लिस्टमा पऱ्यो कि परेन मुलुक? यिनीहरूले ग्रे भन्दैछन्, तर यो ब्ल्याक लिस्ट नै हो। अब यो ब्ल्याक लिस्ट लागू भइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो पासपोर्ट चल्दैन, हाम्रा मान्छे विदेश जान पाउँदैनन्, हाम्रो एलसी खोल्न पाउँदैनौँ, हाम्रो देशको नोट चल्दैन। के हुँदैछ मुलुक? मुलुक के हुँदैछ? त्यस कारणले गर्दाखेरि हामीले राजालाई 65-63मा राजा फ्याँकेर के पायौँ? विश्वकर्मा र दर्जीले दलित भन्ने उपाधि पाए, विश्वकर्मा र दलितहरूले। राई लिम्बूहरूले जनजाति भन्ने उपाधि पाए, के पाए? बाहुनहरूले खस छेत्री भन्ने उपाधि पाए, के पाए? धर्म सकियो, पशुपतिको आराध्य देव पशुपतिको जग्गा बेचेर खाए, प्रधानमन्त्री निवास बेचेर खाए। अब बेच्न बाँकी के छ? बाल मन्दिर बेचे, देशमा भएको पैसा बाहिर लगेर लगानी गरे र आज देशलाई हरिटाट बनाए, हरिटाट। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज दिन दहाडै तपाईँको चाहिँ नि राति ड्युटीमा नेपालको सिन्दुर पहिरेको, नेपाल सरकारको सिन्दुर पहिरेको पुलिसले ड्युटीमा गएको बेलामा कुटै खान्छ, अनि त्यही पुलिस कारबाहीमा पर्छ। ल हेर्नुहोस् त, सर्वहारा वर्ग र भुइँ मान्छेको र उत्पीडन वर्गको आवाज उठाएर हिँडेको माओवादी, आवाज उठाएर हिँडेको कम्युनिस्ट भन्ने माओवादी आज कहाँ गयो? आज तपाईँको यो स्थिति कसले सिर्जना गरेको ल भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि मैले 79 साल फागुन 1 गते यो देशमा राजा छैनन् भने हामी टुरा हुने रहेछौँ, हामी सकिने रहेछौँ भनेर, हामी सकिने रहेछौँ भनेर, हामी नागरिक रहँदैनौँ, भूगोल रहला तर हामी नेपाली नागरिक नरहने रहेछौँ। हाम्रा घरका हेर्नुहोस्, हाम्रा के के चिज छैनन् आज, युवा छैन, हामी त भएको पैसा मारवाडीको कब्जामा गयो, हाम्रा भएका जग्गाका लाल पूर्जाहरू अब मारवाडीका कम्पनीमा जाँदैछन्, मारवाडीहरूले लिलाम गरेर लाँदैछन्। केही मारवाडीले हेर्नुहोस्, केही नेपाली तस्कर छन् र 30 जना नेताले टोटल होल्ड गर्दैछन्। तपाईँको चाहिँ नि पासपोर्ट यिनीहरूकै हातमा, फोन पे यिनीहरूकै हातमा, आइपे यिनीहरूकै हातमा, राष्ट्रिय परिचय पत्र यिनीहरूकै हातमा। हेर्नुहोस्, यिनीहरू जम्मा 40-50 जनाको भित्रमा हामी 3 करोड नेपालीलाई कब्जा गर्दैछन्। यहाँ दुर्गा प्रसाईले के आवाज उठायो भनेर अहिले साथीहरूलाई चाहिँ नि लागेको होला।
केही नबुझ्नेलाई, तर अब बुझ्न जरुरी भइसक्यो। सबै विज्ञहरूले पनि, सबै बुद्धिजीवीहरूले, म बुद्ध वर्गलाई के भन्छु भने, मैले भनेको थिएँ आजभन्दा 10 वर्ष अगाडि कनकमुनि दीक्षितले, मलाई थाहा छैन नाम लिन हुन्छ हुँदैन भनेर, तर म नाम लिन्छु, कनकमुनि दीक्षित, युग पाठक, सञ्जीव उप्रेती, नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, तपाईँको चाहिँ केदार भक्त माथेमा, सेतो पार्टीको तपाईँको अमित ढकाल, हेर्नुहोस् यस्ता खगेन्द्र सङ्ग्रौला, यी यस्ता यस्ता मान्छेहरू, त्यो प्रितम सुवेदी, त्यो डाक्टर जीवन छेत्री हो, यस्ता यस्ता मान्छेले गोविन्द केसी भन्ने एउटा मुस्लालाई बोकेर देशमा स्वास्थ्य र शिक्षा खतम बनाइदिए। आज कलेजहरू बन्द हुन थाले, स्कुलहरू बन्द हुन थालिसके। तपाईँको अस्ति प्रधानमन्त्रीले के भन्दै थिए भन्दाखेरि तपाईँको चाहिँ नि उसको लागि स्कलरसिपमा पढ्नलाई विद्यार्थी भएनन् आओ भनेर भन्दै थिए। भनेपछि अब विद्यार्थी नै छैनन्, स्कुल मर्ज हुन थाले। हेर्नुहोस्, विद्यार्थी नभएर बच्चा जन्माउने मान्छे यहाँ छैन, घर छ, घरको ढोका खोल्ने मान्छे छैन, गाउँ खाली छ, घरमा बुवा आमालाई तातो पानी तताएर दिने मान्छे छैन, बुढा भएका बाबुआमालाई। अब त छोरो बिदा गर्दा गर्दै अस्ति मैले एयरपोर्टमा देखेको नाति बिदा गर्दै गरेको देखिरहेको थिएँ, आमा हजुरबाउ हजुरआमाले नाति बिदा गर्न थाले। नाति र हजुरबाउ हजुरआमाको सम्बन्ध कस्तो हुन्छ? नाति नातिनासँग कस्तो सम्बन्ध हुन्छ? त्यो सम्बन्ध आज यिनीहरूको कारणले गर्दाखेरि टुट्यो, परिवार विखण्डित भयो, दसैँ मनाउन पाएनन्, तिहार मनाउन पाएनन्। आज सर्वारेको
दुर्गाजी, अब यी त समस्याहरू भए, समस्याहरू बर्गेल्ती छन्, समस्याहरू थुप्रिएका छन्।
हो। यो समस्याको एउटै समाधान हो, देशमा गार्जियन चाहिने रहेछ, अभिभावक चाहिने रहेछ, धर्म चाहिने रहेछ। त्यसले गर्दाखेरि वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू अधिराज्य, किराँत धर्म र बौद्धिक धर्मलाई हामीले मान्यता दिँदै, किराँत बुद्धलाई हामीले मान्यता दिँदै
एउटा कुरा मलाई जानकारी गराउनुहोस् त, राज संस्था पुनर्स्थापना गर्ने कसरी?
होइन, राज संस्था पुनर्स्थापना गर्ने भनेको कि त जनताको होइन, एउटा कुरा यिनीहरूले कि त छोड्नु पर्यो र राजालाई स्थापित गर्नु पर्यो, कि होइन भने आन्दोलनले एउटा चाहिँ नि गर्छ, आन्दोलनको आँधीबेरी आउँछ आउँछ, हेर्दै जानुहोस्। यो बिरुवा त रोपियो, विद्रोहको बिरुवा मैले रोप्दै, विद्रोहको बिरुवा त मैले रोप्दै होला, 2 महिना ढिलो होला, 4 महिना ढिलो होला, 6 महिना ढिलो होला, अर्कै कुरा हो, तर विद्रोहको बिरुवा मैले रोपिदिएको छु। यो बिरुवा फल्छ, यो बिरुवाले फल दिन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने राज संस्था आउँछ, नआउने भन्ने कुरो भएन, 5000% आउँछ। एउटा कुरा आइसकेको छ, किनभने जनताका मन मनमा राजा आऊ देश बचाऊ भन्न थाले कि थालेनन्? दुर्गा आऊ नागरिक बचाऊ, हर हर दुर्गे घर घर दुर्गे भन्न थाले नि। यो कसले बनाइदिएको? आज राजालाई बोल्न बाध्य कसले बनाएको त? राजाले त छोडिदिएको थियो त, ल मैले गर्दा विकास भएन छ, सबै मैले गर्दा रोकेको छु, ल तिमीहरू नै गर भनेर 62 63मा गद्दी छोडेर हाँसी हाँसी दरबार छोडेको त अहिले पनि रेकर्डेड भिडियो छ त। भनेपछि राजाले त्यहाँभन्दा त्याग के गर्नुपर्ने यिनीहरूलाई? र आज राजालाई समय आयो मलाई सहयोग गर भनेर बोल्ने वातावरण कसले बनाइदियो? त्यो राजालाई पनि समय आयो भनेर बोल्ने वातावरण र यी पार्टीहरूलाई लथालिङ्ग बनाउने कार्यक्रम दुर्गा प्रसाईंले गर्यो। किन दुर्गा प्रसाईंलाई यिनीहरूले यसरी आउने बाध्य बनाए त? म बाध्यताले आएको हो नि त, म रहरले यो अभियान चलाएको, राजनीति गर्न आएको होइन नि निमकान्त सर, म बाध्यताले आएको। त्यसले गर्दाखेरि राजा सहितको हिन्दू अधिराज्य कायम गराइन्छ।
दुर्गाजी, राज संस्था पुनर्स्थापना भएपछि देशमा विद्यमान जति समस्या छन् यी समस्याहरू चमत्कारिक ढङ्गले समाधान होलान् त?
24 घन्टामा समस्याको समाधान हुन्छ। किनभने नि दिन कस्तो हुन्छ भन्ने कुरो बिहानको सूर्योदयले नि उ गर्छ। मान्छेको हातमा मुलुक परोस् त 24 घन्टामा मान्छेले सास फेर्छ। हाम्रो हातमा मुलुक आओस् त राजा आएर हाम्रो हातमा त्यही दिन रातिदेखि विदेशमा गएका मान्छेहरू फर्किन थाल्छन्। त्यही दिन रातिदेखि त्यो वातावरण खोजेको छ। यिनीहरूसँग त अब विश्वास गर्दैन नेपाली नागरिकले।
निराशा बढिरहेछ, निराशा बढिरहेछ।
यिनीहरू होइन्जेलसम्म त देश खाली मात्रै हुने हो, कोही बस्ने वातावरण छैन।
अच्छा, अब कार्यक्रमहरू के छन् दुर्गाजी, भन्नुहोस् त?
अब कार्यक्रम हामीले अब अहिले कैलालीमा, कोहलपुरमा, कैलाली अरे कोहलपुर कोहलपुरमा चैत 3 गते गर्दैछौँ, त्यस पछाडि हामी बुटवल गर्दैछौँ, त्यस पछाडि हामी
बुटोल कहिले? बुटोल कहिले?
कोहलपुरमा गरिसकेपछि अनि हामी त्यतिखेरै तय गर्छौँ।
ए ए
अनि त्यस पछाडि ढल्के बहर गर्दैछौँ। हेर्नुहोस् त, 17,000 मान्छेको बलिदानी, 17,000 मान्छेले को रगतले ल्याएको जनयुद्ध खोइ आज चरेसको थालमा मार्सीको भात खुवाएर चाहिँ दुईटा कम्युनिस्ट पार्टी एक हुन्छन् भनेर मैले चाहिँ त्यत्रो गरेँ। केपी ओलीजी र प्रचण्डजीलाई चाहिँ मैले राखेर खाना खुवाएँ। कम्युनिस्टहरू मिले भनेदेखि देश बन्छ होला भनेर चाहिँ ठुलो आश गरेको थिएँ। आज कुन ठाउँमा पुर्याइदिए यिनीहरूले? आज प्रचण्ड मर्निङ वाक गर्नुहुन्छ राम्रै चाहिँ नि, उहिले पाटा काट्ने मियाहरू आउँथे क्या, त्यसरी हलमा दिएर हाम्रो गाउँतिर पहिला पाटा लगाएको बेलामा नि 40 जना 50 जनाको हुल, त्यसरी आफ्ना चाहिँ नि ऊ पार्टीका कार्यकर्ता नेता लिएर, नेता त के हुन्छन् त्यस्तै मान्छे लिएर गाउँमा मर्निङ वाक गरेर हिँडेका छन्, काहीँ भक्का खाएका छन्, काहीँ केराका पातमा भात खाएका छन्, काहीँ टपेरामा पुरी खाएका छन्। अनि
सत्तामा पुगे बेला के गर्न नसक्ने, सत्ताबाट बाहिर भए बेला जनताका बिचमा नाटक।
सत्तामा पुगेका बेलामा बिर्सिने, जनताका बिचमा नाटक किन देखाउनु, किन देखाउनु?
सत्तामा गएको बेला राम्रो काम गरे भएपछि आज जनताले राजा आऊ भन्ने थिए र
थिए हो, त्यही त भन्दैछु त, राजा आऊ भन्ने वातावरण किन कसले बनाएको?
यिनीहरूले गरे हुन्। यो त प्रश्न छ त कुरा।
यिनीहरूले गरे हो नि त, प्रश्न छ।
यिनीहरूले जनतालाई न्याय दिएको भए जनताले राजा आऊ भन्थे, कुरो त यो हो नि त।
हेर्नुहोस्, अहिले म यहाँ एयरपोर्टको अगाडि छु, कमसेकम 3000 मान्छे यहाँ एयरपोर्टमा बसेका छन्। यहाँ हेर्नुहोस् त जानलाई।
दुर्गाजी, तपाईँले 24 घन्टाभित्र चमत्कार गरिदिन्छु मैले भन्ने खालको अभिव्यक्ति दिनुभयो, तर 24 घन्टाभित्र यदि राजनीतिक दलका नेताहरूले केही गरेर देखाउन खोजे भने यिनीहरूले गर्न सक्लान् कि नसक्लान् भन्ने कुरातर्फ पनि हामी गम्भीर त बन्न पर्यो नि त। राजा आएर 24 घन्टाभित्र गर्न सक्ने राजनीतिक दलका नेताहरूले 24 घन्टाभित्र चमत्कार गर्न किन नसक्ने त? यो देशमा बर्गेल्ती जो समस्याहरू थुप्रिएका छन्, यी समस्या समाधान गर्न यदि राजनीतिक दलका नेताहरूले विवेक पुर्याउँदैनन् भनेपछि यिनीहरूको अन्त्य अवश्यम्भावी छ, जनताले नै यिनीहरूको अन्त्य गर्छन्। म तपाईँसँग अहिले बिदा हुन्छु। त दर्शकवृन्द, दुर्गा प्रसाईं र मेरो बिचमा भएको संवाद सुन्नुभयो। राज संस्था पुनर्स्थापनाको निम्ति दुर्गा प्रसाईंको अभियान छ। तर मलाई के लाग्छ भने दर्शकवृन्द, राजा पुनर्स्थापना भइहाले पनि, नारायणहिटीमा राजालाई राखिए पनि यो देशमा शासन कसले गर्ने हो? राजाले त होइन। मेरो मान्यता धेरै पहिलेदेखि छ। संवैधानिक राजतन्त्र 2045 देखि 62-63सम्म त संवैधानिक राजा नै भए। बीचमा पूर्व राजा ज्ञानेन्द्रले 2-3 वर्ष मात्रै हो जिम्मेवारी लिएको, अन्यथा 47 सालदेखि लिएर 62-63 सालसम्म लगातार रूपमा राजा संवैधानिक रूपमै रहेर बसेको अवस्थामा यिनै राजनीतिक दलका नेताहरूले नेपाली काङ्ग्रेस र नेकपा एमाले आलो पालो आलो पालो गर्दै सत्ताको बागडोर सम्हाल्दै आएका हुन्। देशलाई कङ्गालीकरणको बाटोतर्फ यी नेताहरूले लगे। जनताको गुनासो पटक्कै सुनेनन्, जनताको आवश्यकतालाई पटक्कै सम्बोधन गरेनन्। नेपाली काङ्ग्रेसको सरकार बन्यो भने त्यो नेपाली काङ्ग्रेसको लागि मात्रै बन्यो, अरू कुनै पार्टीका लागि बनेन, नेपाली जनताका लागि त्यो सरकार बनेन। त्यो हामीले देखेको कुरा हो, अनुभूत गरेको कुरा हो। मैले धेरै पटक यो विषयमा चर्चा पनि गरिरहेको छु दर्शकवृन्द। राम्रो काम गर्ने मान्छेलाई कहिले पनि नेपाली काङ्ग्रेस वा नेकपा एमालेको नेतृत्वको सरकार बनेको बेलामा ठाउँ भएन। नेकपा एमाले र नेपाली काङ्ग्रेसको टिकट लिएका मानिसहरू बाहेक अरू कसैको निम्ति यी दुई पार्टीको नेतृत्वको सरकार रहेको बेला भएन। प्रचण्डको नेतृत्वको सरकार भयो, त्यो बेला पनि नेपाली जनताको सरकार भएको महसुस जनताले गर्न पाएनन्। दर्शकवृन्द, म आफै भन्छु, म नेपाली काङ्ग्रेसको पनि सदस्य भइनँ, म नेकपा एमालेको पनि सदस्य भइनँ, म नेकपा माओवादी केन्द्रको पनि सदस्य भइनँ। त्यसकारण मैले यो देशमा मलाई पनि हेर्ने सरकार छ भन्ने अनुभूति मैले गर्न पाइनँ। मैले धेरै पटक प्रयास गरेँ। शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला मैले भेट्न प्रयास गरेँ, केही सुझाव राखौँ, भेट्ने त कुरा छोडौँ, टेलिफोन रेस्पोन्स समेत भएन। केपी ओली प्रधानमन्त्री भएको बेलामा यसपटक प्रधानमन्त्री भएदेखि मैले प्रयास त गरेको छैन, तर केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा मैले धेरै पटक प्रयास गरेँ भेट्नको लागि, तर मेरो प्रधानमन्त्री भए पो भेट्छ त केपी ओलीले, भेट्ने कुरै भएन। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा पनि मैले बारम्बार प्रयास गरेँ प्रचण्डलाई भेट्न। प्रचण्डलाई भेट्नको निम्ति कोसँग प्रयास गर्ने? सञ्चार मन्त्रीसँग गरेको हुँ, प्रधानमन्त्रीको प्रेस सल्लाहकारसँग गरेकै हुँ, कोसँग गर्ने त? बिचौलियासँग चाहिँ म गइनँ, तर बिचौलिया मार्फत गएपछि तैँले प्रचण्डलाई भेट्न सक्छस्, अन्यथा भेट्न सक्दैनस् भनेर मलाई नेकपा माओवादी केन्द्रका एकजना केन्द्रीय सदस्यले जवाब दिए। म निराश भएँ। त्यसपछि भेट्नु छैन यिनीहरूसँग। अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको अकर्मण्यताको कारणले गर्दा, यिनीहरूको बिचौलियासँगको घनिष्ठताले गर्दा, भ्रष्टाचारीहरूलाई यिनीहरूले संरक्षण गरेर शासन सञ्चालन गर्ने दुष्प्रवृत्तिका कारणबाट देश जनताको पक्षमा काम गर्ने अवस्थामा सरकार छ भनेर महसुस गर्ने ठाउँमा रहेन दर्शकवृन्द, जसको परिणाम आज देखा परिरहेको छ। जनतामा वितृष्णा पैदा भइरहेको छ, निराशा पैदा भइरहेको छ। अब यी राजनीतिक दलका नेताहरूले केही गर्दैनन् भन्ने अवस्था विकसित भइरहेको छ। विकल्प के त अब? विकल्पको लागि नयाँ शक्तिहरूप्रति जनताले आशा गर्दै जाँदा ती नयाँ शक्तिहरूलाई सिद्ध्याउने, धराशायी बनाउने, चल्नै नसक्ने मुद्दा चलाएर तडपाउने र यो व्यवस्थाबाटै विकर्षित गराउने प्रयासमा यी राजनीतिक दलका नेताहरू लागि परेका छन्। यो हामीले देखेको कुरा हो। त्यसकारण यी सबै गतिविधिहरूबाट उन्मुक्ति कसरी पाउने त? राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न ढिलो गरे, विलम्ब भयो। यिनीहरूको मनपरी तन्त्रले, यिनीहरूको निर्देशित तन्त्रले, यिनीहरूको दलाली तन्त्रले नेपाली जनतालाई आतङ्कित बनाएको छ। नेपाली जनता छटपटाइरहेका छन्। त्यसकारण यी राजनीतिक दलका नेताहरू अहिले खुला रूपमा जनताका बीचमा जाने अवस्था छैन। जहाँ जान्छन्, दर्शकवृन्दहरू सुनिराख्नु भएको छ, यी नेताहरूका विरुद्धमा नाराबाजी हुन्छ। नेताहरूले जनताका बीचमा असुरक्षाको महसुस गरिरहेका छन्, देखिएको छ। राजालाई बोलाइरहेका छन्, राजालाई निम्त्याइरहेका छन्। दलका नेताहरूले जति सुकै धिक्कारे पनि, जेल हाल्छौँ भनेर जतिसुकै चेतावनीयुक्त शब्दहरू बोले पनि राजा टसमस भइरहेका छैनन्। राजा राजाकै रूपमा अगाडि बढिरहेका छन्, किनभने जनताले राजाकै रूपमा ग्रहण गरिरहेका छन्। कानुनी रूपमा, वैधानिक रूपमा, संवैधानिक रूपमा राजगद्दीमा नभए पनि पूर्व राजा ज्ञानेन्द्र शाह नेपाली जनताको मन मनमा छन् भन्ने कुरा अस्ति काठमाडौँमा भएको प्रदर्शन र त्यही दिन पोखरामा भएको प्रदर्शनले र केही दिन अगाडि फागुन 1 गते दमकमा भएको प्रदर्शनले पुष्टि गरिरहेको छ र देशव्यापी अभियानमा दुर्गा प्रसाईंले यो पुष्टि गराउँदै गइरहेका छन्। गम्भीर बनेर राजनीतिक दलका नेताहरू सचेत नहुने हो भने र जनतालाई न्यायको अनुभूति गराउने गरी सुशासनको अभ्यास नगर्ने हो भने पश्चाताप बाहेक अरू हात लाग्नेवाला छैन। त्यसकारण समयमै नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।